श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपसभामुखको उम्मेद्वार रुबी ठाकुरलाई बहिनी भनेर सम्बोधन गरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा ठाकुरलाई उपसभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दै साम्पाङले सांसदमा बोल्दा कोही कसैको बहिनी, कोही कसैको नातिनी, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले बोल्नु नहुने धारणा राखेका छन्। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो सम्बोधनलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही कसैको नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोल्नुपर्छ भन्ने म माग गर्दछु र यहाँ केही पूर्व व्यक्ति माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरेको जस्तो होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यस्तो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मिएपछि हुर्किन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ, उनले भने। अभद्र व्यवहारको कसुरमा पक्राउ परेका बले भनिने कलाकार सागर लम्साल हाजिरा जमानामा छुटेका छन्। उनलाई शुक्रबार साँझ परिवारको जिम्मामा छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। उहाँलाई आवश्यक परेको बेलामा उपस्थित हुने गरी हाजिरा जमानामा छोडिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई गत शनिबार बिहान पक्राउ गरेको थियो। प्रहरीले उनीमाथि अभद्र व्यवहार गरेको भन्ने जाहेरीको आधारमा पक्राउ गरेको दावी गर्दै आएको छ। तर प्रहरीले उनीमाथि कसैले कहाँ अभद्र व्यवहार गरेको भन्ने उजुरी र उजुरीकर्ताबारे खुलेको छैन। गत शुक्रबार बिहान अमेरिकामा बस्दै आएकी एक युवतीले उनी विरुद्ध बलात्कारको आरोप लगाउँदै सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। त्यसको भोलिपल्ट प्रहरीले उनलाई पक्राउ गरेको थियो। यद्यपि प्रहरी परिसरले उनी विरुद्ध जबरजस्ती करणी कसुरमा कुनै जाहेरी भने नपरेको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवा स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सहयोग पुर्याउनुपर्छ भन्ने पार्टीको धारणा रहेको बताएका छन्। शुक्रबार पोखरामा गण्डकी प्रदेशस्तरीय चुनावी समीक्षामा बोल्दै उपसभापति शर्माले कुनै पनि आग्रह वा पूर्वाग्रह नराखेर देउवा दम्पतिमाथि अनुसन्धान गर्न सरकारलाई आग्रह पनि गरेका छन्। पार्टीका साथीहरू र पत्रकार मित्रहरू सोध्नुहुन्छ, देउवा दम्पतिको मुद्दाबारे काङ्ग्रेसको धारणा के छ? म स्पष्ट गर्न चाहन्छु, हामीले विगतदेखि स्थापित गरेको मान्यताको जगमा हाम्रो धारणा साथीहरूले, मिडियाहरूले र देशले बुझ्नुपर्छ। यसबारे हाम्रो दुई आग्रह छ, उनले भने। पहिलो, देश फर्किएर कानुनी प्रक्रियालाई सघाउन निवर्तमान सभापति शेरबहादुर देउवा र आर्जु राणालाई पार्टीको सुझाव छ। उहाँहरू समक्ष पार्टीको यो सन्देश हामीले पठाइसकेका छौँ। दोस्रो, कुनै पनि पूर्वाग्रह नराखेर अनुसन्धान र व्यवहार गर्न सरकारलाई काङ्ग्रेसको आग्रह छ। देउवा दम्पतिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा हालै पक्राउ पुर्जी जारी भएको थियो। उनीहरू उपचारका लागि विदेशमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठकले प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीबाट उम्मेदवारी दिएकी रुबी कुमारी ठाकुरलाई मतदान गर्ने निर्णय गरेको छ। सिंहदरबार शुक्रबार बसेको बैठकले उपसभामुख पदमा ठाकुरलाई पार्टीका संसदीय दलहरूले मतदान गर्ने निर्णय गरेको हो। ठाकुरको समर्थनमा रासपाका अशोक कुमार चौधरी रहेको छ। शुक्रबार हुने निर्वाचनका लागि उपसभामुख श्रम संस्कृतिका ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टीका सरस्वती लामा उम्मेद्वार रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल रासपाबाट धोका पाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उपसभामुखको निर्वाचनका क्रममा रासपाबाट आफूलाई धोका भएको बताएका हुन्। उपसभामुखमा पार्टीका उम्मेद्वार सरस्वती लामाको प्रस्ताव प्रस्तुत गर्दै शाहीले उक्त धारणा राखेका हुन्। रासपा सभापति रवि लामिछानेबाट आश्वासन पाएपछि उपसभामुखमा पार्टीबाट उम्मेद्वार अगाडि सारेको शाहीले बताए। उनले सभापति लामिछानेप्रति गुनासो व्यक्त गरेका छन्। रासपाबाट उपसभामुख उम्मेद्वार अगाडि बढाउने बारे धोका भएको शाहीको भनाइ छ। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भनेझैँ राजनीतिमा आश्वासन र धोका पनि जायज रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी संकेत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदैन रहेछ, शाहीले भने। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तिबाट सिकेको यो राजनीतिक संस्कारका लागि धन्यवाद व्यक्त गर्दछु। उपसभामुख पदमा लामालाई उम्मेदवार बनाउने क्रममा रास्वपा सभापतिसँग छलफल भएको र जनजातिबाट उम्मेदवार बनाएको शाहीको भनाइ थियो। संसदको सबैभन्दा ठूलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। बिहिबार बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेको थिए भने अर्कातिर रास्वपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसम्मत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ, शाहीले भने। पर्यटन मन्त्री खड्गराज पौडेलले यसअघि जारी बाहेकको भेटघाटका लागि एक दिन अघि नै गुगल फार्म भरेर मात्रै आउनलाई मन्त्रालयको वेबसाइटमा उक्त प्रणालीको सुरुवात गरे। मन्त्री पौडेलले आफूलाई भेट्न सर्वसाधारणका लागि जारी गरिएको गुगल फार्मसम्बन्धी विषयमा विभिन्न किसिमका भ्रम फैलिएको भन्दै त्यसबारे शुक्रबार बिहान थप स्पष्टीकरण पारेका छन्। कास्की क्षेत्र नम्बर 1 बाट निर्वाचित सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री पौडेलले सामाजिक सञ्जालमार्फत सार्वजनिक भएको आफ्नो भनाइलाई व्यक्त गर्दै नागरिकसँगको भेटघाट, सुझाव तथा पहुँचका सन्दर्भमा तीनवटा मुख्य सन्देश प्रस्तुत गरेका छन्। पर्यटन मन्त्री पौडेलले सर्वसाधारणलाई लक्षित गर्दै बधाई, शुभकामना वा सामान्य भेटघाटका लागि मात्र सिंहदरबारस्थित पर्यटन मन्त्रालय धाउन नआउन आग्रह गरेका छन्। उनले शुभेच्छा व्यक्त गर्ने भावना सकारात्मक भए पनि यस्ता भेटघाटले कार्यसम्पादनको प्राथमिकतामा असर पार्न सक्ने उल्लेख गरेका छन्। उनका अनुसार समय र स्रोतको प्रभावकारी उपयोग गर्दै वास्तविक काम, समस्या र समाधानमा केन्द्रित हुन आवश्यक छ। त्यसैले उनले नजिकिन मात्रै नआउनुहोस् भन्ने सन्देश सामाजिक सञ्जालमार्फत दोहोऱ्याएका छन्। सल्लाह र गुनासाका लागि जहिले पनि ढोका खुल्ला भएको बताउँदै उनले नीति निर्माण, सुधार तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन नागरिकका सुझाव अत्यन्तै महत्त्वपूर्ण हुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुज स्ट्रेटमा पानीजहाजहरू इरानले नियमन गर्ने विषय आफूहरूको सहमतिमा नभएको बताएका छन्। सामाजिक सञ्जाल ट्रुथमा पोस्ट गर्दै ट्रम्पले इरानले राम्रो नगरेको बताएका छन्। इरानले यसअघि हर्मुज स्ट्रेट हुँदै इन्धन ढुवानी गर्ने जहाजलाई आफ्नो सेनाले सहजीकरण गर्ने र सहजीकरणले अनुमति लिनुपर्ने जनाएको थियो। प्रतिक्रियामा ट्रम्पले भनेका छन्, त्यो हामीबीच भएको सहमति हुँदै होइन। यसअघि यो जलमार्ग हुँदै व्यापार गर्ने जहाजलाई इरानले शुल्क असुलेको विवरणहरू आएका थिए। ट्रम्पले इरानले शुल्क लिनु राम्रो नहुने बताएका छन्। विकास परियोजना मुद्दा मामिलाका कारण लामो समयसम्म सम्पन्न हुन नसक्ने, अदालतमा लामो समयसम्म विकास सम्बन्धी मुद्दा टुङ्गो नलाग्दा हुने समस्या समाधानका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीले अध्ययन थालेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विकास परियोजनासँग सम्बन्धित मुद्दा मामिलाका समस्या समाधान गर्न तथा नेपालमा पूर्वाधार अदालत आवश्यक छ कि छैन भन्ने अध्ययन गर्न कार्यदल गठन गरेकी छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीका सचिवको संयोजकत्वमा सरोकारवाला मन्त्रालयका अधिकारीको रहेको कार्यदल गठन गरिएको हो। कार्यदलले 15 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्ने र पूर्वाधार अदालत आवश्यक पर्छ कि पर्दैन भन्ने बारे सुझाव आउने मन्त्री गौतमले बताएकी छन्। विकास परियोजनामा समस्या मुद्दा मामिला परेकै कारणले गर्दाखेरि भइरहेको छ भने मुद्दा मामिला कसरी फास्ट ट्र्याकमा टुङ्ग्याउने भन्ने विषयमा हाम्रो चासो रह्यो। त्यसै कारणले नेपालमा अब इन्फ्रास्ट्रक्चर कोर्ट हामीलाई चाहिन्छ कि भन्ने हामीले सोचेर 15 दिनभित्र एउटा अध्ययन गरौँ र 15 दिनभित्र अध्ययन प्रतिवेदन आइसकेपछि सुझाव अनुरूपको काम थालनी गरौँ भनेर अध्ययन कार्यदल गठन गरेका छौँ, मन्त्री गौतमले भनिन्। सन् 2026मा नेपालको अर्थतन्त्र वृद्धिदर 2.7 प्रतिशतमा खुम्चिएको एसियाली विकास ब्याङ्कले प्रत्यक्षण गरेको छ। ब्याङ्कले अघिल्लो आर्थिक वर्ष 2025मा 4.6 प्रतिशतको आर्थिक वृद्धि अनुमान गरेको थियो। गत भदौको जेन्जी विद्रोह र पश्चिमी एसियाको युद्धका कारण यस वर्ष अर्थतन्त्र सुस्त हुने एडिबीको ठहर छ। शुक्रबार एडिबीले आफ्नो आर्थिक प्रकाशन एसियाली विकास परीक्षण सार्वजनिक गर्दा वर्ष 2026मा मुद्रास्फीति दर करिब 3.7% रहने, विप्रेषण आप्रवाह तथा निर्यातको वृद्धिदरमा कमी आउने, चालु बचत खाता कुल गृहस्थल उत्पादन जिडिपीको 5.3% सीमित हुने अनुमान गरिएको छ। एडिबीका अर्थशास्त्री मनबर खड्काका अनुसार यस वर्ष कृषि, उद्योग र सेवा क्षेत्रको वृद्धिदर सुस्त रहने देखिएकोले समग्र अर्थतन्त्र वृद्धि 2.7 प्रतिशतमा झर्ने अनुमान गरिएको बताए। गत अक्टोबरको बाढी र धान उत्पादनमा आएको गिरावटका कारण कृषि क्षेत्रको वृद्धिदर 2.7 प्रतिशतमा सीमित हुने देखिएको छ, उनले भने।